लगानीकर्ताहरूले हजुरसँग उठाएका गुनासोहरूमा चाहिँ अन्तिम 15 मिनेटको कारोबारले बजार विकृत बनाएको,
धितोपत्र बोर्डसँग पनि सल्लाह सुझाव लिएर यसलाई चाहिँ हामी केही पहल कदमी गर्नेछौँ।
अब नेगेटिभ कुरा गरेर बाहिर नेगेटिभ जान पनि सक्ने सम्भावना हुन्छ, त्यो भएर उहाँले पोजिटिभ गर्नुभएको कि के हो भन्ने म त डाउट छु। हेर्नु,
टेक्निकल एनालाइसिस बिगारेको, टिएमएस र सर्किट ब्रेक प्रभावकारी नभएको र यसले मास कन्फिडेन्स घटाएको।
एकदमै पोजिटिभ देखेँ मैले चाहिँ होइन।
नेप्सेकै नाम पनि दुरुपयोग गरिएको भनेर हामीले पनि त्यो निकालिसकेका छौँ।
के अरे इन्भेस्टमेन्टै धराशयी भएको छ नि त, त्यो धराशयी हुनु भएन।
अब अलिकति ब्याङ्कहरूलाई पनि लगानी गर्ने बाटो चाहिँ खुलाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
र हाम्रो कुरा राख्ने अवसर दिनुभयो। यसले चाहिँ हामीले के पनि बुझ्यौँ भने हाम्रो लक्ष्यमा हजुरहरू पनि पोजिटिभ हुनुहुन्छ। यसको लागि चाहिँ एकदमै धन्यवाद हाम्रो तर्फबाट।
हजुर यदि पोजिटिभ भएको देखेर म दङ्गै भएछ।
पोजिटिभ
अब
अनधिकृत सूचनाहरूको माध्यममा चाहिँ लगानी नगर्न आग्रह गर्दछु।
लगानीकर्ताहरूले हजुरसँग उठाएका गुनासोहरूमा चाहिँ अन्तिम 15 मिनेटको कारोबारले बजार विकृत बनाएको र प्रि ओपन क्लोजिङ प्रणालीले पारदर्शिता नबढाएको, टेक्निकल एनालाइसिस बिगारेको, टिएमएस र सर्किट ब्रेक प्रभावकारी नभएको र यसले मास कन्फिडेन्स घटाएको र यी सबै विषयमा नेप्सेको आधिकारिक जवाब के हो र निकट भविष्यमा नेप्सेले लगानीकर्ताका लागि यो विषयमा चाहिँ के कुरा गर्न खोजेको छ, ठोस सुधार कदम के चालिरहेको छ, यस विषयमा अलिकति भनिदिनु पर्यो हजुरले चाहिँ।
Thank you. मैले यो हाम्रो लगानीकर्ताज्यूहरूबाट आएको सल्लाह सुझावहरू लिखित रूपमै बुझिलिएको छु। अब यसमा उहाँहरूले सबै यसका बुँदागत रूपमा चाहिँ यहाँ राख्नुभएको छ र यसलाई चाहिँ हामी अब हाम्रो यहाँ टिमले पनि सल्लाह गर्छौँ, अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ र हामी हाम्रो धितोपत्र बोर्डसँग पनि सल्लाह सुझाव लिएर यसलाई चाहिँ हामी केही पहल कदमी गर्नेछौँ।
यसमा चाहिँ लगानीकर्ताले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के गर्नुपर्ने, हजुर चाहिँ अन्तिममा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
लगानीकर्ताहरूले सर्वप्रथम त लगानी गर्दाखेरि जुन अपनाउनु पर्ने लगानीका सिद्धान्तहरू अपनाएर अध्ययन गरेर बजार र यो एउटा प्लेटफर्म पनि मलाई एउटा सम्झे पनि मैले एउटा यहाँबाट भन्नै पर्ने कुरा सोसियल मिडिया लगायत अन्य अनधिकृत सूचनाहरूको माध्यममा चाहिँ लगानी नगर्न आग्रह गर्दछु। किनभने अहिले हामीले यसै बिचमा चाहिँ भर्खरै सर्कुलर पनि जारी गरेका छौँ र विभिन्न सोसियल मिडिया सामाजिक सञ्जालहरूको भरमा त्यहाँ चाहिँ नेप्सेकै नाम पनि दुरुपयोग गरिएको भनेर हामीले पनि त्यो निकालिसकेका छौँ सर्कुलर। र यही तपाईँहरूको मिडियाको माध्यमबाट उहाँहरूलाई चाहिँ एकदम सजग भएर सेयर बजारमा लगानी गर्नुपर्छ। आफूले मात्रै दुःख गरेर भएन, पैसालाई पनि काममा लाउनुपर्छ। त्यो तथापि पनि त्यसलाई चाहिँ बुझेर आफ्नो रिस्क क्यालकुलेसन गरेर चाहिँ अध्ययन गरेर लगानीका सिद्धान्त अपनाएर लगानी गर्न यसैबाट अनुरोध गर्न चाहन्छु। र यो जुन आज आइसकेको विषयमा त अझै पनि तपाईँहरूलाई थप्न चाहन्छु, यो कुरालाई सकारात्मक रूपमा म यसलाई आफ्नो टिम र हाम्रो नियामक निकायसँग कुरा गर्नेछु।
के अरे यो बारेमा अवगत गराउनु भएको भन्ने टाइपमा पनि गराएको।
र सरलाई एकदमै धन्यवाद। हामी जस्तो सानो लगानीकर्ताहरू आएर यतिको ठाउँ दिनुभयो र हाम्रो कुरा राख्ने अवसर दिनुभयो। यसले चाहिँ हामीले के पनि बुझ्यौँ भने हाम्रो लक्ष्यमा हजुरहरू पनि पोजिटिभ हुनुहुन्छ। यसको लागि चाहिँ एकदमै धन्यवाद हाम्रो तर्फबाट।
Thank you. तपाईँहरूले पनि अब यो कस्तो हुन्छ नि, तपाईँहरू जुन अब आफै युजर लगानीकर्ताहरू हुन्छ नि त, त्यहाँ तपाईँहरूले आफूले अनुभव गरेका एकदम रियल सेक्टरको आफ्नो फिलिङ्स तपाईँहरूले बुँदागत रूपमा आफूलाई लागेका असजिला कुराहरू र बजारको पनि तपाईँहरूले पनि एनालाइसिस गरेर ल्याउनु भएको छ। त्यो कुराहरूलाई चाहिँ हामी अझ विचार विमर्श गरेर यसलाई हाम्रो नियामक निकायसँग पनि हामी सम्पर्क गरेर उहाँहरूलाई पनि उहाँहरूको पनि कुराहरू सुनेर चाहिँ हामी यसमा थप अगाडि बढ्छौँ। Thank you सम्पूर्णलाई मेरो नमस्कार, धन्यवाद।
हामी सबैबाट धन्यवाद सबैलाई।
यसरी आगामी दिनमा यसरी हाम्रो भेटघाट हुँदै गरोस्। यो
नमस्कार।
त सधैँ समय अनुसार हामी अपडेट भएर जानुपर्छ र तपाईँहरूलाई लागेका कुराहरू हामीले वेबसाइटमा पनि राखिदिएका छौँ, सजेसन बक्स भनेर त्यहाँबाट पनि दिन सक्नुहुन्छ।
एकदम
यसरी फुर्सद भयो भने आएर दिन सक्नुहुन्छ।
हस्, हुन्छ।
ल है त,
हजुर यदि पोजिटिभ भएको देखेर म दङ्गै भएछ।
पोजिटिभ।
अब चाँडोभन्दा चाँडो।
हाम्रो भविष्य उज्जवल भन्ने विश्वास गरिदिनु है सर। ल,
माथि सर पोजिटिभ देखिनु भएको छ, तपाईँहरूको यो विषयमा के छ धारणा?
as per our talking with him for 1 आवरको टकिङ पनि भएको छ उहाँसँग लगभग।
हजुर हजुर
अब यो कुरामा चाहिँ उहाँ सकारात्मक हुनुहुन्छ, तर सकारात्मक हुँदाहुँदै पनि हामीले अब यो विगतमा धेरै दिन अस्ति अब 1 विक अगाडि पनि गरेका थियौँ, त्यसमा पनि केही सुनवाई नभएको हिसाबले चाहिँ अब कतै न कतै अब नेगेटिभ कुरा गरेर बाहिर नेगेटिभ जान पनि सक्ने सम्भावना हुन्छ।
हजुर हजुर
त्यो भएर उहाँले पोजिटिभ गर्नुभएको कि के हो भन्ने म त डाउट छु। हेर्नु, अब नियम निकायलाई सब सेवनमा पनि हामी आइतबार लेटर दिन्छौँ होइन, सेवन र उहाँहरूले समन्वय गरेर जाने भन्ने भएको छ।
हजुर।
तर यस्तो अब उहाँहरूले कति चाँडो गरेर हामी लगानीकर्तालाई कति छिटो विश्वस्त बनाएर हामीलाई अब यो यसले चाहिँ हाम्रो के अरे आफ्नो हुन्छ नि, आफ्नो के अरे इन्भेस्टमेन्टै धराशयी भएको छ नि त, त्यो धराशयी हुनु भएन। त्यो भएको भएर चाहिँ अब धराशयी नहुने केसमा चाहिँ उहाँहरू एज अ अभिभावक कसरी रोल खेल्नुहुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ र उहाँ पोजिटिभै हुन्छ भनौँ न अहिले चाहिँ।
एकदमै पोजिटिभ देखेँ मैले चाहिँ होइन। अब उहाँहरूले पनि कुराहरू भोग्दै आउनु भएको हो, सबै कुराहरू हेर्दै आउनु भएको रहेछ र उहाँले चाहिँ अब मैले मात्रै गर्न मिल्दैन, धितोपत्र बोर्डसँग पनि केही सेवनमा गएर चाहिँ अब एउटा मिटिङ राख्छौँ, तपाईँहरूको कुराहरूलाई पनि अगाडि ल्याउँछौँ भन्नुभएको छ। एकदमै उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ।
भनाइअनुसार जुन अन्तिम 15 मिनटको कारोबार छ, एभरेज आफ्टर 2:45 PM भन्ने ले बजार बिगारेको भन्ने तपाईँहरूको गुनासो छ, कि यसबारे कुनै ठोस प्रमाण भएर तपाईँले चाहिँ यहाँ पत्रहरू बुझाउनु भएको हो कि यसको चाहिँ के छ कुरोकानी चाहिँ?
कुनै पनि कुराको हामीले रिजल्ट चाहिँ एक्सपेरिमेन्ट गरिसकेपछि थाहा हुन्छ है।
हजुर
अब यो अहिलेको नियमले होइन केही लिमिटेड स्टक मात्र बढे, जुन पनि तपाईँको जुन स्टक ती स्टकहरू पनि अन्तिमको 15 मिनटमा चाहिँ तिनैमा सेलिङ आइसकेपछि अब अरू स्टक त यसै पनि बढाएको छैनन्।
हजुर।
सबै बढ्दा एउटा घरमा चारैवटा पिल्लर चाहिँ तपाईँको इक्वल होइन बराबर मजबुत छ भने नै त्यो घर बलियो हुन्छ। यदि तिनवटा पिल्लर चाहिँ कमजोर छ, एउटा पिल्लर मात्र मजबुत छ भने त त्यो घर त ढल्ने चान्स त हाई हुन्छ हेर्नु। त्यही भएर ओभरअल सबै बढ्दाखेरि पो त्यसले मार्केटलाई थाम्ने एउटा स्ट्रङ हुन्छ त। अब तपाईँको लिमिटेड स्टक मात्र बढाएछन्, ती पनि 15 मिनटको एभरेजमा अब तपाईँको एभरेज प्राइस यति नै हुन्छ भनेर सुरुमा कसैलाई थाहा हुँदैन होइन। अनि त्यो भएर चाहिँ एभरेजमा अन्तिममा घटिसकेपछि मार्केट थाम्ने केले त, मार्केट थामिएन क्या। त्यो भएर अब तपाईँको सबै सेक्टर रेड भइसकेपछि त कुनै पनि सेक्टर तपाईँको सब इन्डेक्स कुनै पनि तपाईँको ग्रिन नभएपछि त अब मार्केट बढ्ने त चान्स भएन हेर्नु, मार्केट घटी नै हाल्छ तपाईँको। त्यही भएर चाहिँ ओभरअल सबैलाई मिलाएर अब लो क्याप स्टकहरू अहिले मलाई लाग्छ लो क्याप स्टकहरू खासै चलेका छैनन्, मैले खासै देखेका छैन है चलेको। तपाईँको अरू अरू हाई क्याप पनि अरू अरू अब तपाईँको यो विषयमा चाहिँ मलाई के पनि जस्तो लाग्छ भने अब अलिकति ब्याङ्कहरूलाई पनि लगानी गर्ने बाटो चाहिँ खुलाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।